सरकारका विभिन्न निकायमा भ्रष्टाचार भएको भन्दै पछिल्लो डेढ वर्षको अवधिमा प्रधानमन्त्री कार्यालयमा 1000 भन्दा बढी उजुरी परे। तर यो अवधिमा जम्मा 19% गुनासा मात्र सम्बोधन भएका छन्। प्रधानमन्त्री कार्यालयमै परेका अनियमितता सम्बन्धी गुनासा सम्बोधनको यस तथ्याङ्कले सुशासन कायम गराउने मामिलामा सरकारको प्रतिबद्धतालाई नै कमजोर देखाउँछ।
डोटीको केआइसिङ गाउँपालिकामा रहेको झिमे मालिका उच्च माविमा विभिन्न सामान किन्दा भ्रष्टाचार भएको गुनासो चैत 26 गते प्रधानमन्त्री कार्यालय अन्तर्गत हेलो सरकारमा दर्ता भयो। यो गुनासो समाधान गरी तत्काल जानकारी गराउन सोही दिन हेलो सरकारले शिक्षा मन्त्रालयलाई निर्देशन दियो। तर मन्त्रालयले अहिलेसम्म न कुनै कारवाही चलाएको छ न त त्यसको प्रतिक्रिया नै दिएको छ। रूपन्देहीको मङ्गलापुरका एक ट्राफिक प्रहरीमाथि 40,000 घुस लिएर लाइसेन्स दिएको आरोपसहित दर्ता भएको गुनासोको 7 महिना बितिसक्दा समेत सुनवाई भएको छैन।
सवारी चालक अनुमति पत्र जारी गर्दाखेरि अनियमितता भयो, पब्लिकसँग अथवा सेवाग्राहीसँग चाहिँ पैसा लियो भन्ने जस्ता कुराहरू हामी कहाँ आएको छ र हामीले यसलाई हाम्रो पोर्टल जुन यो हेलो सरकारको गुनासो व्यवस्थापन सम्बन्धी पोर्टल छ, त्यो पोर्टल मार्फत सम्बन्धित निकायमा आवश्यक कारवाही गरेर हामीलाई र गुनासोकर्तालाई जानकारी दिनु भनेर हामीले पठाइदिएको अवस्था छ।
डेढ वर्षको अवधिमा 1024वटा भ्रष्टाचार सम्बन्धी गुनासा दर्ता भएकोमा जम्मा 158को मात्र सम्बन्धित निकायले सम्बोधन गरी हेलो सरकारलाई जानकारी दिएका छन्। अनियमितता सम्बन्धी 81% गुनासो कारवाहीकै पर्खाइमा छन्। 378 गुनासो हेलो सरकारमै अल्झिएका छन्। भ्रष्टाचारका 488 गुनासा फर्सेट गर्न सम्बन्धित मन्त्रालयलाई हेलो सरकारले ताकेता गरे पनि मन्त्रालयले अटेर गरेका छन्।
अब यसरी हेर्दाखेरि हामीसँग गुनासाहरू प्रशस्त आउने गरेको छ। ती गुनासाहरूलाई हामी आइसकेपछि सम्बन्धित मन्त्रालयहरूमा हामी त्यसलाई चाहिँ पठाइदिन्छौँ र मन्त्रालयमा पठाइसकेपछि मन्त्रालयले पनि आफ्नो कुन अन्तर्गतको कार्यालय अथवा कहाँसँग सम्बन्धित हो त्यहाँसम्म पुगेर उसले काम गरेको काम कारबाहीको हामी त्यसलाई एक किसिमको ट्र्याकिङ गर्छौँ र त्यसलाई हामी अन्तिमसम्म पुगेको हामी गुनासो फर्स्यौट भन्छौँ, त्यो फर्स्यौटको अवस्थासम्म हामी जाने गरेका छौँ।
हेलो सरकार सुरु भए यता 1 लाखभन्दा बढी गुनासा दर्ता भएका छन्। कतिपय गुनासा प्रधानमन्त्री कार्यालयबाट ताकेता हुँदा मात्र पनि मातहत निकायबाट सम्बोधन हुन सक्छन्। भ्रष्टाचार र अनियमितताका गुनासा भने अख्तियारका लागि महत्त्वपूर्ण सूचना स्रोत बन्न सक्छन्। तर सुशासन कायम गर्ने उद्देश्यले सुरु गरिएको हेलो सरकारको अवधारणालाई प्रभावकारी बनाउन सरकारी संयन्त्रकै क्रियाशीलता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।